Dilmaya Limbu Jhapa.
Congratulations, Dilmaya Limbu. Rio Chamchami Season 4 को सेकेन्ड रनर अप बन्न सफल हुनुभएको छ Dilmaya Limbu.
First runner up छनौट हुनुभएको छ Nation Susling Magar.
Wow! Congratulations, Nation Susling Magar.
मैले यो नाम भन्ने सुवर्ण अवसर दिनुभएको छ यहाँहरूले मलाई र नेपाल टेलिभिजनका समस्त दर्शकहरूको भोटको आधारमा आज भनिदिउँ।
दिल थामेर बस्नुहोस् दर्शकवृन्द।
Sandhya!
The winner, Rio Chamchami.
We have finally, finally from all the contestants, नेपालभरिबाट एउटी चेली रियो छमछमीकी।
सम्पूर्णमा मेरो फ्यामिली, मेरो फ्रेन्ड्स, दर्शक सबैजनाले मलाई भोट गर्नुभयो, मलाई विश्वास गर्नुभयो र छमछमी फोरको उपाधिमा सम्हाल्न सक्छु भनेर मलाई विश्वास गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। आउने दिनहरूमा पनि म आफ्नो तर्फबाट मिडिया फिल्डको लागि र नृत्य क्षेत्रमा आफ्नो सकेको कोसिस गर्नेछु।
ठिक छ, ओके।
Thank you.
आज छोरी विजेता हुनुभयो होइन, विनर हुनुभयो, मम्मीको आँखा एकदमै रसाइरहेको छ, के फिल गर्नुभयो मम्मी हजुरले?
खुसी लाग्यो धेरै।
कस्तो महसुस भइरहेको छ?
खुसी लागिरहेछ। मैले 3 लाख बराबरको गिफ्ट ह्याम्पर।
अब के गर्नुहुन्छ त्यो 3 लाखले?
3 लाखले घरमा सामानहरू हुन्छ नि, अब जे पनि युटिलाइज हुनेछ र अब जति पनि हामीलाई रियो छमछमीले दिनुभएको छ र मजाले।
तपाईँहरू यति बेला महसुस गर्न सक्नुहुन्छ यी टप 5 कन्टेस्टेन्टहरूको हृदयको धड्कन कति तेज छ, किनभने अब हामी इम्पोर्टेन्ट अनाउन्समेन्ट गर्न लागिरहेका छौँ र यो अनाउन्समेन्ट गर्दै हुनुहुन्छ। This is for second runner up. को बन्दै हुनुहुन्छ रियो छमछमी सिजन 4 को second runner up? Any guesses from there? र यो अनाउन्समेन्ट, यो इम्पोर्टेन्ट अनाउन्समेन्ट हुन लागिरहेको छ। म आदरणीय टङ्क पन्त सरलाई अनाउन्स गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
दिलमाया थापा झापा। दिलमाया लिम्बू। दिलमाया लिम्बू झापा।
Congratulations, Dilmaya Limbu. Rio Chamchami Season 4 को सेकेन्ड रनर अप बन्न सफल हुनुभएको छ दिलमाया लिम्बू र उहाँलाई हामी फेलिसिटेट गर्न लागिरहेका छौँ।
धेरै धेरै बधाई दिलमाया लिम्बूलाई।
Here we have beautiful Sanchita Luitel doing the honors. Likewise, we have the
Dilmaya लिम्बूलाई certificate प्रदान गरिदिनु हुन म माननीयज्यूलाई अनुरोध गर्न चाहन्छु।
And here we have this dummy check for Nepali rupees 3 lakhs for the second runner-up, Dilmaya Limbu.
सबैको दिलमा बास गर्न सफल दिलमाया लिम्बू आज हामी माझ एज टप 3 कन्टेन्डर उभिनु भएको छ रियो छमछमी सिजन 4 को। So let's hear it for Dilmaya Limbu. अब पालो भइसकेको छ फर्स्ट रनर अप को हुनुभएको छ रियो छमछमी सिजन 4 को भनेर थाहा पाउने। My fingers crossed. I'm sure your fingers are also crossed. Any guesses? No? Is it Sapna or is it Sandhya or is it Nation or is it Akash?
Thank you. यहाँहरूलाई सरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र स्टेजमा आमन्त्रण गर्दछु Vice President from Chaudhary Group GP Shah ज्यू, यहाँलाई पनि म स्टेजमा आमन्त्रण गर्दछु र सँगसँगै हामी स्टेजमा आमन्त्रण गर्दछौँ।
म our very own energetic choreographer Mahesh Godar सरलाई।
र यो इम्पोर्टेन्ट अनाउन्समेन्ट गरिदिनु हुनका लागि म यो जुन एन्भलप रहेको छ, यो एन्भलप हस्तान्तरण गर्दैछु नेपाल टेलिभिजनका महाप्रबन्धक गोविन्द रोकाज्यूलाई। And here comes the important announcement, the winner, the first runner-up for Rio Chamchami Season 4, and he...
दर्शकहरूले गर्नुभएको भोटको आधारमा फर्स्ट रनर अप छनौट हुनुभएको छ नेसन सुस्लिङ मगर, महोत्तरी।
Whoa!
Whoa, congratulations, Nation Susling Magar. Rio Chamchami Season 4 ko.
Nation Susling Magar बन्नुभएको छ first runner up of Rio Chamchami Season 4. Unbelievable. All right, guys. एकछिन, एकछिन। Thank you so much. अब हामीसँग फाइनल थ्री पार्टिसिपेन्ट्सहरू बाँकी हुनुहुन्छ। आकाश विक जो हुनुहुन्छ सबै किसिमको नृत्य विधामा ठिक्क। अर्को हुनुहुन्छ जसले नृत्यलाई गर्नुभएको छ शिरोधार्य, हुनुहुन्छ सन्ध्या आचार्य। र फाइनली हुनुहुन्छ जो सपना जस्तै प्यारी नाम पनि रहेको छ सपना नै। So who do you think is going to win Rio Chamchami Season 4? Akash, Sapna, Sandhya.
Thank you for so much of love. Thank you for so much of support. म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। There's still, yeah, something to be handed over to Nation Susling Magar, the first runner-up for Rio Chamchami Season 4. Thank you, thank you, sir. Thank you, ma'am. Thank you for doing the honors. And now comes the biggest announcement, people. र म यो अनाउन्समेन्ट गरिदिनु हुनका लागि स्टेजमा आमन्त्रण गर्दछु रियो छमछमी सिजन 4 को ग्रान्ड फिनालेका प्रमुख अतिथिज्यू माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्रीज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी म स्टेजमा आमन्त्रण गर्न चाहन्छु डाक्टर महेन्द्र विष्ट, जो कार्यकारी अध्यक्ष हुनुहुन्छ नेपाल टेलिभिजनका। त्यस्तै गरी स्टेजमा आमन्त्रण गर्न चाहन्छु निर्वाणा चौधरीज्यू, जो म्यानेजिङ डिरेक्टर हुनुहुन्छ चौधरी ग्रुपका। And we would want to have on stage beautiful, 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 र उहाँलाई हामी वरिष्ठ अभिनेत्री तथा नृत्याङ्गनाका रूपमा माया गर्छौँ, सम्मान गर्छौँ, चिन्छौँ।
तिमी दिवस होइन?
Can we have on stage Mithila Sharma Bohara?
तिमी पनि दिवस होइन? तिमी पनि दिवस होइन? Alright, so यहाँ जो तिनजना उभिरहनु भएको छ उहाँहरू तिनैजना टिम दिवसलाई रिप्रेजेन्ट गर्दै हुनुहुन्छ। So I'd like to call upon Divasji. Divasji, please, you have to be here on stage.
And yes, we have three contestants left.
Narayan.
Akash Bika from Dang.
Sandhya Acharya from Hetauda.
And we have pretty, beautiful Sapna Dai Thapa from Pokhara.
को बन्नेछ रियो छमछमी सिजन 4 को विजेता?
Here, Mithila ma'am has something to announce here.
मैले यो नाम भन्ने सुवर्ण अवसर दिनुभएको छ यहाँहरूले मलाई र नेपाल टेलिभिजनका समस्त दर्शकहरूको भोटको आधारमा आज भनिदिउँ,
दिल थामेर बस्नुहोस् दर्शकवृन्द।
संचिता भनिदिउँ, कमल भाइ भनिदिउँ,
Any guesses?
Maheshji, मलाई नै ढुकढुक भएको छ।
Whoa!
Sandhya,
We have the winner, Rio Chamchami Season 4 winner, Sandhya Acharya.
We have the winner of Rio Chamchami Season 4.
Whoa!
हेटौडाकी चेली सन्ध्या आचार्य बन्नुभएको छ रियो छमछमी सिजन
That's a big moment.
महेशजी, कमलजी, संचिता, प्लिज।
4 को विजेता। र हामीले And congratulations, Akash and Sapna.
4.
You guys have made it to top 5. Congratulations. धेरै धेरै बधाई entire team of Real Chhamchhami plus सपनाको लागि। र अवार्ड दिनु हुनको लागि म सम्माननीय मन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु। विजेतालाई अवार्ड दिनुको लागि र चाबी हस्तान्तरण गर्न हुनको लागि नेपाल टेलिभिजनका चेयरम्यान महेन्द्र विष्णुज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। र सर्टिफिकेट तथा खादा हस्तान्तरण गरिदिनु हुनको लागि म निर्वाणा चौधरीज्यूलाई अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु।
Ladies and gentlemen, this is a big, big, big proud moment for Sandhya Acharya, Hetauda, and for us all to have the winner for Rio Chhamchhami Season 4. दर्शकवृन्द, यहाँसम्म तपाईँहरूले दिनुभएको माया, साथ, सपोर्ट सबैको लागि हामी हृदयदेखि नै कृतज्ञता अर्पण गर्दछौँ।
र सन्ध्याले भर्खरै मात्रै जित्नु भएको छ Alto K10 car.
K10! Whoa!
Let's have all the three top 3 plus top 5 contestants of Real Chhamchhami Season 4.
मेहनतका साथ र जोसका साथ अगाडि बढ्छ र म यही मिडिया फिल्डमा र डान्सलाई नै अगाडि लिएर आफ्नो करियर बनाउँछु।
अहिले सोच्नु भएको थियो?
सोचेको थिएँ मलाई मिडिया फिल्डमै आउनु थियो, त्यही अनुसारको मेहनत गरेँ र आज यो मेहनतको फल बाहिर स्वरूप छमछमी सिजन 4 को उपाधि पाएँ। Thank you, धेरै खुसी छु।
यहाँहरू जस्तो नृत्य प्रतिभाको लागि यो छमछमी जुन प्लेटफर्म छ, कस्तो रोल खेल्छ?
छमछमी यस्तो डान्सरहरूको लागि, हामी जस्तो आर्टिस्टहरूको लागि एकदमै सुनौलो प्लेटफर्म हो। उहाँहरूले हामीलाई ग्रुमिङदेखि लिएर उहाँहरूले यो प्लेटफर्म नदिनु भएको भए हामी नै हुँदैन थियो। त्यहाँ आर्टिस्टको लागि यो एकदमै ठुलो कुरा हो। उहाँहरूले स्टेज दिनुभएको छ, हामीलाई अडियन्सबाट चिनाउनु भएको छ। एकदम
अन्त के भन्न चाहन्छु?
Thank you सम्पूर्णमा, मेरो फ्यामिली, मेरो फ्रेन्ड्स, दर्शक सबैजनाले मलाई भोट गर्नुभयो, मलाई विश्वास गर्नुभयो र छमछमी 4 को उपाधि म सम्हाल्न सक्छु भनेर मलाई विश्वास गर्नुभयो। त्यसको लागि धेरै धेरै धन्यवाद। आउने दिनहरूमा पनि म आफ्नो तर्फबाट मिडिया फिल्डको लागि र नृत्य क्षेत्रमा आफ्नो सकेको कोसिस गर्नेछु।
ठिक छ, ठिक छ, ओके।
Thank you.
Congratulation बहिनी, कस्तो लागिरहेछ अहिले?
Thank you ma'am, thank you. एकदमै धेरै खुसी लागिरहेको छ, एकदमै धेरै ह्याप्पी।
तपाईँले सोच्नु भएको थियो म विनर हुन्छु भनेर?
अहिले फाइनलमा आएर चाहिँ एक किसिमको डर त थियो, तर आश चाहिँ थियो विनर हुन्छ भनेर।
तपाईँले स्टेजमा जाने बित्तिकै, तपाईँको नाम अनाउन्स गर्ने बित्तिकै तपाईँले के सम्झिनु भयो ठ्याक्कै?
मैले मेरो फ्यामिलीलाई सम्झेँ, जो मेरो सधैँ मेरो पछाडि सपोर्टमा यसरी हात राखेर बसिरहनु भएको छ। सबभन्दा सुरुमा त फ्यामिलीलाई सम्झेँ।
सम्पूर्ण जो तपाईँलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सहयोग गर्नुभयो ती दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ?
धेरै धेरै thank you भन्न चाहन्छु। मलाई विश्वास गर्नुभयो, छमछमी सिजन 4 को उपाधि मैले सम्हाल्न सक्छु भनेर मलाई विश्वास गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
Thank you so much.
Thank you.
आज छोरी विजेता हुनुभयो होइन, विनर हुनुभयो, मम्मीको आँखा एकदमै रसाइरहेको छ, के फिल गर्नुभयो मम्मी हजुरले?
खुसी लाग्यो,
तपाईँको आँखामा खुसीको आँसु हो या तपाईँले केही सम्झिरहनु भएको छ?
धेरै खुसीको आँसु।
छोरीलाई जिताउनको लागि कतिको मेहनत गर्नुभयो यसपालि? सन्ध्या बहिनीलाई फेरि पनि बधाई छ।
Thank you ma'am.
तपाईँले अब के के पाउनुभयो साँच्ची तपाईँले गिफ्ट चाहिँ?
Trophy, title and the car.
तपाईँलाई ड्राइभिङ आउँछ?
आउँदैन, अब सिक्छु।
सबैभन्दा पहिला त्यो कार स्टार्ट गर्ने बेलामा तपाईँ आफै ड्राइभिङ गर्नुहुन्छ कि ड्राइभर राख्नुहुन्छ?
होइन, ड्राइभर नराख्ने, आफै ड्राइभ गर्ने हो, मेरो कार हो त्यो।
त्यो कारमा सबैभन्दा पहिला कसलाई बसाउनुहुन्छ?
अब सबैलाई पालै पालो बसाउनुपर्छ, मम्मीलाई, बहिनीलाई, फुपूलाई, अङ्कललाई, आन्टीलाई, सबलाई पालै पालो बसाउने।
तपाईँलाई धेरै दर्शकहरूले भोट गरिदिनु भएको छ, तपाईँको पर्फर्मेन्स देखेर आज तपाईँ साँच्चैकै यो विनर पनि हुनुभएको छ, के भन्नुहुन्छ दर्शकहरूको लागि?
दर्शकहरूलाई त म एकदमै धेरै thank you भन्न चाहन्छु। हजुरहरूले सो हेरिदिनुहुन्छ, हामीलाई मन पराइदिनुहुन्छ, भोट गरिदिनुहुन्छ र हामी छौँ। हामी आर्टिस्टहरूको लागि हजुर दर्शकहरू भनेको एकदमै ठुलो कुरा हो। Thank you, thank you ma'am.
Thank you so much.
कस्तो महसुस भइरहेको छ? विश्वास थियो?
पोजिसन त ल्याउँछु भन्ने मलाई लागेको थियो। मलाई सबैको साथ माया थियो नि त, त्यही भएर मलाई विश्वासै थियो म केही पोजिसनमा आउँछु। सबैले मलाई माया दिनुभएको छ, साथ दिनुभएको छ, उहाँहरूको आशा थियो, उहाँहरूको आशीर्वाद थियो, त्यही भएर म रियो छमछमीको एउटा पोस्टमा रहेको छु। एकदम खुसी फिल भइरहेको छ।
आगामी दिनमा यहाँलाई अगाडि बढ्नको लागि जुन यो अहिले तपाईँले जुन टाइटल पाउनुभयो त्यसले कसरी सहयोग गर्छ जस्तो लाग्छ?
यो हाम्रो प्लेटफर्म हामीलाई रियो छमछमीले धेरै ठुलो प्लेटफर्म दिएको छ है। यो मार्फत हामी धेरै नै हाम्रो लाइफलाई धेरै राम्रो गर्न सक्छौँ, किनकि अब एउटा प्लेटफर्म पाइसकेपछि हामी एउटा टाइटल भइसकेको छ हाम्रो। सो यो नामले पनि हामीलाई काफी हुन्छ कि हामी नेपालकै उत्कृष्ट टप 3मा अब हुन्छ नि पोजिसनमा छौँ, खुसी लाग्छ। हाम्रो यो कलाले पनि हामीलाई यो स्थानसम्म इज्जत दिएको छ, माया दिनुभएको छ, साथ दिनुभएको छ र यसले अगाडिसम्म हामीलाई धेरै नै सहयोग गर्छ। हाम्रो कला प्रस्तुत गरेर नै हामी हाम्रो नाम देखाउन सक्छौँ, हाम्रो परिवार चिनाउन सक्छौँ, राष्ट्रिय चिनाउन सक्छौँ, जस्तै अरूहरूले गर्नुभएको छ। एकदम खुसी लागेको छ मलाई आज।
यहाँहरूको प्रतिभाको लागि यो रियो छमछमी कस्तो मञ्च हो जस्तो लाग्छ?
एकदम राम्रो मञ्च हो रियो छमछमीले हामीलाई जुन अब हामी डान्सर हौ, हामी डान्सर भइसकेपछि यहाँ चाहिँ हामीलाई एकदम पर्फेक्ट डान्सर कसरी बन्ने त यो रियो छमछमीले बनाउनु भएको छ। डान्सरलाई लिएर डान्सर होइन, हामी डान्स गर्नेलाई चाहिँ डान्सर एकदम राम्रो तरिकाले गर्नुभएको छ कि डान्सर उहाँहरूले पर्फेक्ट ल्याउनुहुन्न कि अडिसन गरेर जस्तो पनि उहाँहरूले ल्याउनु भएको छ अडिसन गरेर यहाँ हामीलाई चाहिँ एकदम प्योर डान्सर बनाइदिनु भएको छ। एकदम राम्रो छ यो रियो छमछमीको। अरू पनि अझै सिजन आओस्, जसरी 1 आयो, 2 आयो, 3 आयो, 4 आयो, अब फेरि 5 पनि आओस् भन्ने म कामना गर्छु।
यदि रियो छमछमी डान्स कम्पिटिसन नभइदिएको भए दिलमाया कहाँ हुन्थ्यो त्यति बेला?
दिलमाया यतिखेर घर गाउँमै हुन्थ्यो, आफ्नो कला त प्रस्तुत गरि नै रहेको हुन्थ्यो, तर पनि यति त सारा नेपालीहरूले चाहिँ चिन्न सक्नुहुन्न थियो।
यही प्लेटफर्मको कारणले चिनेको।
हजुर, यही यो छमछमीले गर्दाखेरि नै मेरो नाम यति धेरै ठुलो परिचय भएको छ। जहाँ जहाँ जाँदाखेरि दिलमाया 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 एकदम खुसी लाग्छ। यो छमछमीले गर्दाखेरि मेरो परिचय पनि एकदम ठुलो भएको भान हुन्छ मलाई।
Thank you.
Congratulation बहिनी, कतिको खुसी हुनुहुन्छ?
Thank you, धेरै नै खुसी छु।
तपाईँले स्टेजमा जब अनाउन्स भयो तपाईँको नाम, सबैभन्दा पहिला कसलाई सम्झिनु भयो?
पापालाई
हो, दर्शकहरूले कतिको तपाईँलाई सपोर्ट गर्नुभएको रहेछ, कतिको फिल भयो तपाईँलाई?
एकदम धेरै नै है। अब टप 5मा परेको हामी दुईजनालाई मैले चाहिँ अब मेरो भोटले चाहिँ पछार्नु भनेको एकदम ठुलो कुरो हो। दुईजना थर्डमा आउनु, म सेकेन्ड रनर अफ हुनु एकदम ठुलो कुरो हो।
के पाउनु भयो गिफ्ट?
साथ धेरै मैले 3 लाख बराबरको गिफ्ट ह्याम्पर।
के पाउनु भयो? अब के गर्नुहुन्छ त्यो 3 लाखले?
3 लाखले घरमा सामानहरू हुन्छ नि, अब जे पनि युटिलाइज हुनेछ र अब जति पनि हामीलाई यो छमछमीले दिनुभएको छ म मजाले राख्नेछु।
घरकै सामानहरू किन्नका लागि चाहिँ त्यो पैसा युटिलाइज गर्नुहुन्छ। अब तपाईँ त अहिले विजेता हुनुभयो होइन, अब आगामी दिनहरूमा कसरी अगाडि बढ्ने सोच बनाइरहनु भएको छ?
अब हाम्रो बाटो भनेकै डान्स हो है। अब हामी नृत्य गरेरै अहिलेसम्म आएको छौँ। भोलिको दिनमा पनि हामी नृत्य नै गरिराख्नेछौँ, आफ्नो कला प्रस्तुत गरिराख्नेछौँ, सबैको मन जित्नेछौँ भन्ने मैले आश गरेको छु। म डान्सलाई नै अगाडि बढाउने हो।
कङ्ग्रेचुलेसन बहिनी once again.
Thank you so much.
एकदम यो नेपाल टेलिभिजनको नेपालीपनको यो छमछमी नाम सुन्ने बित्तिकै लाग्छ कि यो नेपालीहरूको सो हो। नेपालीको मनलाई नै यो आनन्दित बनाउने खालको यो सोको नाम नै काफी छ नेपाली डान्सर्सहरूको लागि। विभिन्न फ्रेन्चाइजहरू आएको बेलामा हामी यो रियालिटी सोलाई हाम्रो सो बनाउन सफल भएका छौँ र यो मञ्चले मलाई लाग्छ नेपालको डान्सरको इतिहासमा सबैभन्दा धेरै डान्सर्सहरूलाई एउटा डान्स क्षेत्रमा ल्याउनका निमित्त यो सोले ठुलो महत्त्वपूर्ण भूमिका खेलेको छ र डान्सको लेभल अप गराउनका निमित्त पनि यही सोले ठुलो भूमिका खेलिरहेको छ। जस्तो इन्टरनेसनल मञ्चमा पनि यही सोमा आएका पार्टिसिपेन्ट्सहरूले यसैबाट प्रेरणा मिलेर इन्टरनेसनल मञ्चमा पनि गएको उदाहरणहरू धेरै छन्। वाइल्ड रिपर्सहरू नै भयो, जस्तो अहिले कोरियोग्राफर भएर आउनुभयो किरणहरू, उहाँ पनि यही मञ्चमा हुनुहुन्थ्यो। त्यसै गरेर सुशान्त खत्री पनि पहिला यही मञ्चमा हुनुहुन्थ्यो। यो मञ्चले साँच्चै नै नेपालको कला क्षेत्रमा विशेष गरेर नृत्यको क्षेत्रमा ठुलो महत्त्वपूर्ण रोल खेलेको छ, जसले गर्दा हरेक डान्सर्सहरूलाई अझै धेरै ऊर्जा मिलेको छ। म डान्समै जीवन बनाउँछु भनेर लाग्ने प्रेरणा मिलेको छ यो डान्सले।
Thank you.
Thank you Nepal television.